नेपाल भलिबल संघको कार्यवाहक अध्यक्ष श्रीमान यामबहादुर गुरुङज्यूको निर्देशन अनुसार म आजको यस कार्यक्रमलाई सुचारू रूप गर्ने गएको छु। तसर्थ आजको यो छलफल भेटघाट तथा सम्मान कार्यक्रममा उपस्थित हुनुभएको सम्पूर्ण हङकङवासी खेलाडी मित्रहरू, रेफ्रीज्यूहरू, पत्रकारज्यूहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आजको यस कार्यक्रमलाई हाम्रो नेपालबाट पाल्नुभएका कार्यवाहक नेपाल भलिबल संघका कार्यवाहक अध्यक्ष श्रीमान यामबहादुर गुरुङज्यूको निर्देशनअनुसार औपचारिक कार्यक्रममा लैजाने निर्देशन दिनुभएको हुँदा म आज यस कार्यक्रमलाई औपचारिक कार्यक्रममा लैजान चाहन्छु। तसर्थ आजको यस कार्यक्रमलाई अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन नेपाल भलिबल संघ पश्चिमाञ्चलका सल्लाहकार श्री कोमल स्याङ्जालि कान्छाज्यूलाई अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल भलिबल संघका कार्यवाहक अध्यक्ष श्रीमान यामबहादुर गुरुङज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
समुद्र पारीको देश र संसारकै सबैभन्दा सुन्दर देश र विकासको अग्रमपन्थी लिएको देशमा हामी नेपालीहरू हाम्रा जिजुबाजेले अर्जेको यो रगतमाथि हामी यहाँ आएर हाम्रो आफ्नो गाउँमा, हाम्रो ठाउँमा जस्तै हामी यहाँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका साथीहरूसँग हामी भेटघाट हुन पाउँदा अति नै गौरव लागिरहेको छ। यस नेपाल भलिबल सङ्घको आयोजनामा हुन लागिरहेको जुन हङकङको यो भलिबल बारे छलफल गरी हङकङमा पनि भलिबल सङ्घ खोल्ने यो जमर्को सायद यो तपाईँ हाम्रो भलिबल खेलले नै अगाडि बढाएको महसुस भएको छ। र हुन त जोस र जाँगर उमङ्ग हामीमा सबैमा छ, तर हाम्रा पछाडिका भाइ बहिनीहरूले यस भलिबल खेलमा इच्छा र आकाङ्क्षा राखेको यस हङकङमा मैले अलि कम मात्रामा देखिरहेको छु। जब नेपालमा सिकेको छ र नेपालमा खेल्नु भएको छ उहाँहरू आएर मात्रै भाग लिनुहुन्छ, तर यहीँ पढेका यहीँ हुर्केका हाम्रा आदरणीय भाइहरू, बच्चा चेलीबेटीहरू अनि बच्चाहरू, भतिजहरू, उहाँहरूले चाहिँ यो भलिबलप्रति त्यति चाख राखेको मैले देखिनँ। र भलिबल खेल वास्तवमा भन्यो भने हाम्रो जस्तो नेपाल जस्तो मुलुकलाई अति नै सुहाउँदो छ, लोकप्रिय छ। जुनसुकै ठाउँमा गएर पनि, जत्रोसुकै ठाउँमा गए पनि भलिबल हामी खेल्न सक्छौँ र सिक्न सक्छौँ। तर समय, परिस्थिति, बाध्यता धेरै कुराहरू छन्, सकेको छैन पनि नेपालले आफ्नो स्थान ओगटिरहेको छ।
मलाई चाहिँ एक्ज्याक्टली चाहिँ अब भन्ने हो भने यो कुरा चाहिँ कस्तो भन्दाखेरि यहाँ चाहिँ भलिबलको चाहिँ सङ्घको चाहिँ खाँचो हामीलाई धेरै महसुस भएको छ क्यारे। त्यस विषयमा चाहिँ हामीले बारम्बार चाहिँ बाहिर यसरी साथीभाइमा चाहिँ यसरी कुरा गरिरहेको थियौँ, यसरी आवश्यक छ भनेर। र यस अगाडि पनि यहाँ बिच भलिबलमा नेपालबाट चाहिँ खेलाडी र सवाई खेलाडी र पदाधिकारीहरू आउँदाखेरि त्यति बेला पनि मैले चाहिँ एउटा चाहिँ भलिबलको सङ्घ या एउटा चाहिँ सङ्गठनको चाहिँ आवश्यकता छ, यसलाई यसरी कसरी बढाउन सकिन्छ भन्ने खालको चाहिँ कुरा पनि निकालेको थिएँ मैले त्यसमा। र वास्तवमा हो भने हामीलाई चाहिँ हङकङमा चाहिँ हामी सर्वस्व तरिकाले चाहिँ गइरहेको छौँ। र हामी पहिलादेखि नै भन्दाखेरि मैले देखेको यहाँ 97देखि नै यहाँ विभिन्न सङ्घ संस्थाले चाहिँ गेम गरिरहेको थियो र त्यति बेलादेखि हामी एउटा चाहिँ एकजुट भएर चाहिँ जान सकेनौँ। र अरू के अरे खेलहरूको विधा हेरौँ भन्दाखेरि त्यसमा चाहिँ तपाईँको अरू गेमहरूले चाहिँ एउटा सङ्गठनको रूपमा जान सकेको छ कि र हामी त जान सकेका छैनौँ। र अहिले आएर चाहिँ अब यो टड्कारो रूपले चाहिँ खाँचो देखिएको छ क्या। त्यसले गर्दाखेरि हामीले चाहिँ एउटा सङ्गठनको रूपमा चाहिँ जानु एकदमै जरुरी देखेको छु मैले यसलाई।
हङकङको विषयमा हेर्नुपर्दा हामी नेपालीहरू अरू खेलहरूमा भन्दा भलिबल खेलमा निकै रुचि र निकै लोकप्रियता देखिएको मलाई महसुस भइरहेको छ। र यो हाम्रो भलिबल खेल प्रेमीहरूको लागि यो ठुलो सौभाग्यको कुरो पनि हो। र यहाँ दाइले भनिसक्नुभयो, जयनारायण चौधरी दाइले भनिसक्नुभयो, सबै खेलहरूको एउटा समिति सङ्गठन बनिसकेको छ, तर यो भलिबल खेलमा चाहिँ सङ्गठन अहिलेसम्म बन्न सकिरहेको छैन। र यो बन्न नसक्दा हुँदै पनि यो खेल चाहिँ हङकङमा निकै लोकप्रिय बनेको छ। हो, हङकङमा धेरै संस्थाहरू च्याउ जस्तै उम्रिरहेको छ र त्यसलाई चाहिँ बचाउन र त्यसलाई अगाडि बढाउनको लागि निकै कठिनाइहरू परिरहेको छ हङकङमा। र यस्तै किसिमले यो भलिबल खेललाई, भलिबलको एउटा गठन गरेर यसलाई बचाउन, हामीले गठन गर्नुभन्दा यसलाई बचाउनको लागि कसरी यस गठन गर्नुभन्दा अगाडि यसलाई कसरी बचाउनु पर्छ भन्ने विषयलाई म अगाडि बढाउन चाहन्छु। यो गठन गर्ने कुरो भन्ने कुरो ठुलो कुरो मलाई लाग्दैन, तर यसलाई बचाउनको लागि निकै गाह्रो छ। त्यसैले चाहिँ म यो खेललाई र एउटा कुनै पनि राजनीतिक हिसाबले नलिएर र यसलाई एउटा खेलाडीहरूलाई कसरी अगाडि बढाउने तरिका लिएर बढ्यो भने यो अवश्य पनि यो अगाडि बढ्न सक्छ। मलाई त्यो लाग्छ।
खोल्ने र त्यसले भलिबल खेललाई के कति सहयोग पुर्याउन सक्छ, राम्रो गर्न सक्छ सक्दैन भन्ने कुराको विषयमै हो। त्यसमा मलाई जहाँसम्म लाग्छ यो सङ्गठन खोल्न एकदम जरुरी नै छ। तर यसलाई अब मेरो अग्रज दाजु जयराम दाईले भन्नुभयो जस्तै र रबिन भाइले भन्नुभयो जस्तै त्यसलाई चाहिँ नि अब निरन्तर दिएर सबै एकजुट भएर लाग्यो भने अवश्य त्यो सफल हुन्छ जस्तो लाग्छ। हामीले दाइले भन्नुभयो जस्तो 97 96बाट होला मेरो ख्यालमा यहाँ सङ्घ संस्थाहरूले, विभिन्न सङ्घ संस्थाहरूले टुर्नामेन्टहरू चाहिँ नि आयोजना गर्दै आएको छ, तर यो विस्तृत ढङ्गबाट चाहिँ नि भइरहेको छैन जहाँसम्म लाग्छ मलाई। त्यही अब विस्तृत रूपबाट लैजानलाई तपाईँको सिस्टमेटिक तरिकाबाट चाहिँ नि हामीले यहाँ खेल सञ्चालन गर्ने र खेलको भलिबल खेलको केही विकास र चाहिँ नि हाम्रो मनबहादुर भाइले भन्नुभयो जस्तो न्यू जेनेरेसन, अब यो पुरानो जुन नेपालमै खेलेर आइरहेको छ त्यही खेलाडीहरूले मात्रै यो भलिबल खेललाई फलो गरिरहेको छ र यहाँको न्यू जेनेरेसन नानीहरूले त्यसलाई भलिबल खेललाई इन्ट्रेस्ट नदिएको चाहिँ नि यो कुरा साँचो कुरा हो, मैले पनि देखिरहेको छु। यसको लागि हामी अभिभावकहरूदेखि नै होइन केही पहल गऱ्यो भने हुनसक्छ ती नानीहरूको पनि ध्यान यो खेलतिर आउन सक्छ। र त्यसको लागि हामीले अलिकति कार्यक्रमहरू राम्रो तरिकाबाट अभिभावकहरूले पनि उनीहरूलाई अलिकति एउटा चेतना दिएर यसमा ल्याउन सक्छ। किनभने खेलमा कसैलाई चाहिँ नि अगाडि बढाउनको लागि केही गाइडनेसको पनि जरुरी पर्छ।
नेपालबाट आउनुभएका प्रमुख अतिथि यम गुरुङज्यू र यहाँ उपस्थित विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरू र पत्रकार बन्धु र हाम्रो राष्ट्रिय रेफ्रीज्यूहरू र सम्पूर्ण खेलाडी साथीभाइहरू, मलाई एकदम आजको दिनमा एकदम खुसी लागेको छ। सायद म मात्र होइन, यहाँ उपस्थित सम्पूर्णले नै एकदम खुसीका मन लिएर नै यहाँ आएको हुनुपर्छ मलाई जहाँसम्म लाग्छ। आज एउटा हिजो अस्ति हाम्रो के अरे एउटा टेलिफोनबाट हाम्रो चाहिँ यसो साथीभाइबाट छलफल गर्दाखेरि साथीभाइको कुरा अनुसार ल यो यहाँ चाहिँ भलिबल संघ हङकङमा अहिले हाम्रो यस्तो मौका आएको छ। नेपालबाट एउटा हाम्रो कारोबार अध्यक्ष आउनुभएको छ, उहाँको चाहिँ नेतृत्वमा हङकङमा हामीहरू सबैले सहमतिमा, हाम्रो सहमतिमा चाहिँ भलिबल संघ गठन गर्नुपर्छ भन्ने एउटा कुराहरू चाहिँ सुन्नमा आएको थिएँ र आजको दिन मिति तोकेर यहाँ राख्नुभएको छ, भेटघाट भयो, खुसी लाग्यो। हामी पूर्व पश्चिमको किन नहोस् या विभिन्न जात जातिको किन नहोस्, कुनै राजनीतिक दलको किन नहोस्, त्यससँग हाम्रो सरोकार छैन। यो संस्था कुनै राजनीतिक, कुनै धार्मिक, कुनै जातित्वसँग सरोकार छैन। र अब जुनसुकै आजको यस कार्यक्रमले, आजको छलफलले जुनसुकै व्यक्तिलाई नियुक्ति गरे तापनि यो निष्पक्ष हुनुपर्छ। यो कुनै जात जाति, धर्म, राजनीतिक, पूर्व र पश्चिम भन्न हुँदैन कसैले पनि। मलाई जहाँसम्म लाग्छ, मैले भन्नु खोजेको खास कुरै त्यति हो। र चुनमुनमा यहाँ हाम्रो अग्रजहरूले भन्नुभयो, नयाँ खेलाडीको कुरा गर्नुभयो, त्यो नयाँ खेलाडीको कुरा एकदम जायज कुरा हो। तर म एउटा कुरा के गर्न चाहन्छु भने हङकङमा भलिबल एकदम लोकप्रिय भएकै कुरा हो। भलिबलको चाहिँ लोकप्रिय पनि भएको छ, खेलाडीहरू पनि त्यस्तै राम्रो राम्रो, अब 12 घन्टा ड्युटी गरे तापनि खेल राम्रै खेलेको छ, हामी महसुस गर्छु। तापनि त्यहाँनिरको वातावरण राम्रो हुनु गएन। यो वातावरणलाई राम्रो बनाउनु पर्यो, राम्रो बनाउनु त पर्यो, तर यहाँ आफ्नो एउटा संस्था छ, आफ्नो एउटा क्लब छ, त्यो प्रति मात्रै सबै लागेको हुन्छ। तर त्यसको चाहिँ त्यसलाई त्यस चुनमुनको ग्राउन्डमा गएर त्यो कुनै किसिमको एउटा विकृतिलाई चाहिँ न्यूनीकरण गर्ने किसिमको कुनै एउटा संस्था यहाँ देखेको छैन। त्यसैले गर्दा यो संस्था गठन गर्नु अति जरुर छ र चाहिँ यो संस्था गठन गरेर यसको लागि के सहयोग गर्नुपर्ने, म लगायत म एउटा घान्द्रुक समाज हङकङको साधारण सदस्य हुँ, तापनि म एउटा भुपु खेलाडी पनि हुँ। म एउटा भुपु खेलाडी प्लस घान्द्रुक सेवा समितिको हङकङको तर्फबाट मैले हाम्रो तर्फबाट के किसिमको सहयोग गर्नुपर्ने छ, जोसुकै आदेश बसे पनि हामी त्यसलाई चाहिँ सहयोग गर्न एकदम तत्पर छौँ भन्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
म युनिटी क्लब हङकङको तर्फबाट नेपालको नयाँ वर्ष 2072 सालको सर्वप्रथम त न्यानो न्यानो अभिवादन टक्र्याउँदै मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र आज जुन यो कार्यक्रम एउटा हाम्रो नेपालका विशिष्ट दाई, नेपाल भलिबल सङ्घ कार्यवाहक अध्यक्ष यामबहादुर दाईसँग चाहिँ जुन यो कार्यक्रम गर्न जुन एउटा हजुरहरूले जुन समय मिलाउनु भयो, त्यसको लागि म आजका आयोजकहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र जुन एउटा छलफलको कुरो हङकङ नेपालीहरूको एउटा भलिबल सङ्घको लागि यो पहिल्यैदेखि साथीभाइहरूबाट आइराखेको कुरा र पहिला यो खेलकुद आयोजनामा पनि जुन एउटा विवादास्पद रहेको कुरोलाई एउटा टुङ्ग्याउनको लागि जुन एउटा छलफल गर्ने एउटा जमर्को गरिएछ, यो अति नै मेरो विचारमा चाहिँ यो आवश्यक कुरो मैले देखिरहेको छु। र यसरी जुन चाहिँ छलफल गरेर एउटा हामी सम्पूर्ण सङ्घ संस्था तथा खेलाडी हाम्रो साथीभाइहरूबाट यसलाई निष्कर्षमा लगेर एउटा पूर्वाधारहरू तयार बनाएर एउटा भलिबल हङकङ नेपाली भलिबल एउटा सङ्घ, एउटा छाता सङ्गठन जस्तो चाहिँ एउटा बनाउन सकेर जुन यसलाई चाहिँ एउटा सिस्टमेटिकले चलाउन सकियो भने यो नै एउटा हाम्रो लागि चाहिँ एउटा एकदमै गौरवको कुरो ठान्दछु। र फेरि पनि म आज हाम्रो विशिष्ट दाईसँग जुन एउटा भेटघाट तथा उहाँलाई चाहिँ हामीबाट सामूहिक एउटा सम्मान कार्यक्रम गर्नु पाउँदा युनिटी क्लब हङकङको तर्फबाट धेरै नै धेरै आभार व्यक्त गर्दै मेरो छोटो मन्तव्य यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।
र यो आज म हलेसी क्लब अनि खोटाङ समाज दुइटैबाट प्रतिनिधि भएर आएको छु। र म के भन्न चाहन्छु भने झन्डै हामी हङकङमा भएको नेपालीहरूले यसरी भलिबल खेल्ने काम भयो, खेल्ने र खेलाउने काम भएको झन्डै 2 दशक बित्न लागिसकेको छ। पहिले पहिले त हुन्थ्यो, 15-16 टिम हुन्थ्यो, दुईवटा कोर्ट थियो चुनमुनमा, पल्लोपट्टि पल्लोपट्टि। त्यो दुईवटा कोर्टमा खेलाउँदाखेरि पनि झन्डै समय पुग्दैन थियो। तर त्यतिखेर चाहिँ मलाई के लाग्थ्यो भने त्यो एउटा रमाइलो थियो, हङकङमा भएको सम्पूर्ण नेपालीहरूको भेट्ने एउटा राम्रो चौतारी जस्तो लाग्थ्यो त्यतिखेर। तर अहिले आएर हेर्दाखेरि त्यो टिमहरू त अब सबै बुढो भएर गइसक्यो। तपाईँ हामी नै थियौँ, कतिजना हुनुहुन्छ त्यतिखेर खेल्नेहरू। र अहिले पनि त्यो दिन छ र पनि के देखिराखेको छ भने हामी हङकङमा बसेका सम्पूर्ण भलिबल खेल प्रेमीहरूले अब चाहिँ भलिबल खेलाडीहरूले केही गर्न खोजेको जस्तो छ, तर यसलाई कसरी सम्हालेर अगाडि बढ्ने र निरन्तरता दिने भन्ने बारेमा चाहिँ तपाईँ हामी जस्तो अब जस्तो हलेसी क्लबले खेलायो भने आफ्नो खुसी गर्ने, अब यसलाई अलिकति एउटा अघि कसले भन्छ छाता सङ्गठन, छाता सङ्गठन बन्यो भने छाता सङ्गठनको अन्डरमा तपाईँ हामी जसले अब आयोजना गरिन्छ त्यसलाई अलिकति राम्रो तरिकाले अगाडि बढ्ने हो भने सायद यो हाम्रो भलिबल खेल तपाईँ हामी हङकङमा भएसम्म टुङ्गिन्छ जस्तो लाग्दैन, अझै अगाडि बढ्न सक्छ। र अरू कुरो त तपाईँहरूले अघि नै बोलिसक्नु भएको छ र म यही हलमा तपाईँहरूलाई एउटा निम्तो दिन चाहन्छु। हुन त सामाजिक सञ्जालहरूबाट दिइसकेको पनि छु, तपाईँहरू कतिजनालाई त चिठी पनि पुगिसकेको होला सायद। र के भने यो 19 तारिक हलेसी क्लब हङकङको तेस्रो खुल्ला पुरुष भलिबल प्रतियोगिता प्लस हलेसी क्लब हङकङको तेस्रो वार्षिकी कार्यक्रम गराइँदैछ। तपाईँहरू कृपया सबैजना आएर हाम्रो कार्यक्रमलाई सफल पारिदिनु होला भन्दै मेरो दुई शब्द यही टुङ्गाउँछु। धन्यवाद।
सम्पूर्ण खेलप्रेमी खेलाडी साथीहरू अनि नेपालबाट पाल्नुभएका एम बहादुर दाई, अनि आज खास हाम्रो विशेष यो कार्यक्रममा के अर्थ, के गर्ने, कस्तो गर्ने, भलिबल भविष्यमा गएर के गर्ने, कस्तो गर्ने, त्यो सल्लाह गर्नको लागि सबै उपस्थित हुनुभएको छ। सबैले सल्लाह गरेर राम्रो निचोड होस् भन्दै मेरो सानो दुई शब्द यही।
धन्यवाद।
आजको छलफल कार्यक्रमका सभापतिज्यू, त्यसै गरी नेपालबाट पाल्नुभएका प्रमुख अतिथिज्यू एम बहादुर गुरुङज्यू, स्पेसली आजको यस प्रोग्राममा आउन पाउँदा धेरै खुसी लागेको छ। भन्नै पर्दा खासै भन्नुपर्ने कुराहरू एक्ज्याक्टली दाइहरूले सबै कुराहरू गरि नै सक्नुभयो अगाडि, जुन कुरा मेरो ममा नै खुल्दुली थियो। र म पनि यही चाहन्छु कि जुन कुराहरू दाइहरूले हामी सबै गरिरहेको छौँ एक्ज्याक्टली हामीले बोलेर मात्रै होइन, यो काम चाहिँ हामीले गरेर देखाउँ भन्ने एउटा हामीले सोच राख्नु पर्यो। र म पनि एउटा सङ्खुवासभा समाजको टिम क्याप्टनको हैसियतले के भन्छु भने यो भन्ने कुरा चाहिँ हामी कस्तो लाग्छ भने हामीले ढिलो भइसक्यो, त्यस कारणले यसलाई चाहिँ हामीले कसरी हुन्छ, कुन आइडिया अप्नाएर हुन्छ, हामीले सम्पूर्ण साथीहरू यसरी नै फेरि पनि अथवा आजै कुनै पनि हालतमा हामीले गठन गर्नुपर्छ भन्ने धारणा चाहिँ म व्यक्तिगत प्लस मेरो सङ्खुवासभाको टिमबाट तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र यसमा हाम्रो तर्फबाट के कस्तो सहयोगहरू हामीले गर्नुपर्ने हुन्छ र कुनै पनि बेला मेरो टिम तथा मलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ र सधैँ हामी यसको लागि तयार छु र छौँ भन्ने प्रतिज्ञा तपाईँहरूलाई म गराउन चाहन्छु। र यसै गरी अन्तमा के भन्छ हामीले यो 72 सालको अब सबै साथीहरू शुभकामना होइन।
सिन्सियरली हेर्ने हो भने एकदमै गाह्रो, एकदमै खट्नुपर्ने र एकदमै आफूले चाहिँ एकदमै डेडिकेट गर्नुपर्ने अवस्था हो यो। एउटा संस्था आफ्नो जातीय संस्था छ, क्षेत्रीय संस्था छ, यो आफूले जन्मजात चिनेको मान्छेहरूसँगको संस्था त कति गाह्रो छ भनेपछि पूर्व पश्चिमदेखि पश्चिम, पूर्व पश्चिम उत्तर दक्षिणको साथीहरूले एउटा साझा क्लब, साझा सङ्घ स्थापना गर्नु भनेको आफैमा एउटा चुनौती हो।
त्योलाई मनन गरेर इमान्दारपूर्वक कसैलाई पनि आफ्नो नेतृत्वबाट यो म गर्न सक्छु, प्रयास गर्न सक्छु भन्ने इमान्दारिता अवश्य लाग्छ भने अगाडि सर्दा त्यसमा सायद गुन्जाइस हुँदैन होला। सोमदाईले के आशले राजुभाइले बोल्नुपर्छ भन्नुभयो, त्यो चाहिँ म बुझ्छु तपाईँको इन्डाइरेक्ट विचार। तर म चाहिँ के छु भने म चाहिँ एउटा शुभचिन्तक छु। म कान्छाले भने चाहिँ खेलाडी चाहिँ होइन, तर खेल प्रेमी हुँ। उसले भने चाहिँ म एउटा खेलमा यस्तो थिएँ भने म चाहिँ मेरो हरेक खेलको खेल प्रेमी, हरेक खेलमा मेरो इन्ट्रेस्ट छ। भलिबलमा मात्रै होइन, बास्केटबल पनि मलाई खेल्न आउँछ अलिअलि, त्यही इन्ट्रेस्टेड मान्छे। स्विमिङ खेल्छु, फुटबल खेल्छु, हरेक चिजमा मैले हात चाहिँ हालेको छु, तर एउटा शुभचिन्तकको रूपमा। त्यही भएर अहिलेको यो क्लबलाई, यो सङ्घलाई, साझा सङ्घ यहाँहरूले स्थापना गर्नुहुन्छ भने अवश्य पनि पुन मगर समाज हङकङको एउटा अग्रज, पुन क्लबको एउटा अग्रजको हैसियतले पुन क्लबबाट प्रतिनिधित्व हुन्छ नै, त्यो नहुने कुरा नै हुँदैन। हङकङमा पुन क्लब भनेपछि एकदमै स्थापित क्लब, अत्यन्त फेमस पपुलर क्लब हो। त्यसमा हामीले त्यो नाम त्यहाँ प्रतिनिधि नपठाउने भन्ने कुरा आउँदैन। तर व्यक्तिगत रूपमा भन्दा मैले खुलस्त भन्नै पर्छ, म चाहिँ अहिले इन्ट्रेस्ट नभएर भन्दा पनि आफ्नो समयको अवस्थाले गर्दा आफ्नै समाजबाट पनि समाजलाई पनि भनौँ न एक किसिमले आफ्नो सम्पूर्ण पदाधिकारीहरू, सम्पूर्ण जिम्मेवारीहरू छोडेर बसेको अवस्थाले गर्दा अहिले म कुनै पनि क्लब, सङ्घ संस्था र कुनै पनि एक किसिमको त्यस्तो अर्गनाइजेसनहरूमा आबद्ध छैन। त्यही पनि अत्यन्त इन्ट्रेस्टेड, अत्यन्त सोसियल व्यक्ति भएको नाताले म हरेक कुरामा तपाईँहरूसँगै हुनेछु। अघि नै हाम्रो प्रमुख अतिथिजीले भन्नुभयो, त्यो स्वाभाविक हो। हाम्रो नेपालीहरू तपाईँ हामी सबैले हङकङमा बसेदेखि देखेका छौँ, हात भाँचिँदा पनि यहीँ चन्दा दिनुपर्छ आउँछ, खुट्टा भाँचिँदा पनि यहीँ आउँछ, ठुलोदेखि सानो सबै। भनेपछि स्वाभाविक नेपालको एउटा अर्गनाइजेसनले आफ्नो भातृ संस्था जस्तो हङकङमा विदेशमा एउटा डलर कमाउने ठाउँमा स्थापना गर्नुको एउटा आन्तरिक अथवा एउटा इन्डाइरेक्ट आश एक्सपेक्टेसन भनेको नै एउटा त्यो आर्थिक एउटा सङ्कलन, आर्थिक लाभको लागि पनि होला अथवा भनौँ न सहयोगको लागि पनि होला। त्यसमा पनि हामी साँच्चीकै एकजुट हुनुपर्छ। उनै अध्यक्ष छ, उनै पदाधिकारी छ, उनै कार्य समिति छ भन्ने मानसिकताले नहिँड्नु होला। र त्यो चाहिँ के हो भने हङकङको सालाखाला एभरेजमा 9-10 टिम हुन्छ, 9, 9 81 जनाले एक एक सय दिने हो भने पनि 8,000 हुन्छ। 8,000 भनेको हङकङ डलर 8,000 भनेको नेपाली ठुलो रकम हो। त्यस हिसाबले अत्यन्त साधारण तर साझा हिसाबले चाहिँ आउने नेतृत्वले पनि परिचालन गर्नेछ भन्ने पूर्ण विश्वासका साथ र एभरेजमा जति टिम हङकङमा अहिलेसम्म सहभागी हुनेछ सबै टिमका 2-3 जना साथीहरू सहभागी हुने नै छन्। पुन क्लबबाट पनि स्वाभाविक हुने नै छ। त्यो मेरो प्रतिबद्धता एउटा अग्रजको नाताले। तर माफ गर्नु दाइ, मलाई कसरी अगाडि ल्याउनु भयो त्यही पनि म चाहिँ अहिले अत्यन्त फ्री तरिकाले भन्दा पनि बाँधिएको छु, आफ्नै तरिकाले बाँधिएको छु। तर देखावटी रूपमा एउटा सोसियल यस्तो अर्गनाइजेसनहरूमा म कहीँ पनि आबद्ध नभएको हुनाले मेरो त्यही अवस्थालाई यहाँहरूलाई प्रस्तुत गर्दै र म मेरो सम्पूर्ण रूपमा, मेरो पूर्ण रूपमा चाहिँ यहाँहरूको नयाँ कार्य समिति भनौँ अथवा विधान मसौदा समिति के हुन्छ त्यसलाई चाहिँ मेरो शुभकामना छ र म त्यसप्रति म सधैँ आबद्ध जस्तो रहनेछु इन्डाइरेक्टली। र तपाईँहरूलाई त्यो संस्थालाई भविष्यमा हुने त्यो निर्माण हुने त्यो संस्थाप्रति कुन किसिमको सहयोगको आवश्यकता पर्छ कृपया यहाँहरूले पनि मलाई जानकारी दिँदै गर्नुहोला। मेरो तर्फबाट जति हुन्छ मैले पनि गर्ने नै छु भन्ने आफ्नो प्रतिबद्धता जाहेर गर्दै आफ्नो मन्तव्य पनि यही टुङ्ग्याउँछु। धन्यवाद। Thank you.
यहाँ उपस्थित सम्पूर्णजनालाई नमस्ते एवं 2072 को ह्याप्पी न्यु इयर सबैलाई। विशेष गरी यस पदको लागि घान्द्रुक समाजबाट हामी कोही पनि दाबी गर्दैनौँ। अहिलेसम्म हालसम्म अब उठेको आफ्नो उदयको हाम्रो स्याङ्जालि कान्छा दाइले दिनुभएको छ, उहाँ बाहेक अरूले पछि दिनु होला त्यो खै त्यो थाहा भएन। हाम्रो तर्फबाट पनि कान्छा दाइलाई हामी सपोर्ट गर्छौँ। यही छ हाम्रो। अनि त्यसको पछिको सदस्य पद के को लागि अब केही थप्नु पर्यो भने हाम्रोबाट तयार छौँ। अध्यक्ष पदको लागि हाम्रोबाट कोही दाबी छैन। धन्यवाद।
यस छलफल तथा भेटघाट कार्यक्रमका श्री नेपाल भलिबल सङ्घका कार्यवाहक अध्यक्षज्यू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका र सम्पूर्ण रेफ्री दाजुभाइहरू र सम्पूर्ण खेलप्रेमीहरू र यो भलिबललाई माया गरेर सपोर्ट गरेर यहाँ आउनुहुने सम्पूर्ण दाजुभाइहरूमा मेरो व्यक्तिगत तर्फबाट र आँधीखोला स्पोर्ट क्लबको तर्फबाट र स्याङ्जा जनसङ्घको तर्फबाट यहाँले सर्वप्रथम नेपाली नयाँ वर्षको शुभकामना टक्राउन चाहन्छु। र आशा छ भलिबल भनेको हङकङमा साह्रै लोकप्रिय हुँदै गइरहेको छ र लोकप्रियता हुँदै गइरहेको छ, तर यसको रूपरेखा चाहिँ अलिकति हामीले बुझ्न जान्नुपर्ने स्थिति छ सबैलाई। र त्यो रूपरेखा सायद आजको यो छलफल तथा भेटघाट कार्यक्रमले सायद एउटा रूपरेखाहरू चिनाउनेछ र हामीले त चिन्यौँ धेरै थोरै, र अब आउने भावी सन्तानले पनि त्यो रूपरेखालाई फलो गरेर हिँड्नेछ भन्ने मैले आशा लिएको छु। र अरू त खै के भनौँ, जस सबैले भेटघाट भयो, रमाइलो लाग्यो, जस सबैको कुरा सुन्यो, खुसी लाग्यो। एनिवे अरू त के भनौँ, हस् त, धन्यवाद।
म त फेरि यहाँहरूको सामुन्ने उपस्थित हुन गइरहेको छु। म छलफलको कार्यक्रममा म सम्बोधन नगरिकन अगाडि बढ्न गइरहेको छु, किनभने समय पनि छैन। शारीरिक रूपले चुस्त, दुरुस्त, मानसिक रूपले चुस्त खेलकुद जगतमा हामी हाम फालेका छौँ र शारीरिक व्यायामहरू जुनसुकै क्षेत्रबाट पनि हामीले गरिरहेका छौँ। त्यसकारणले हामी स्वस्थ रहनको लागि जुनसुकै खेल खेल्न सक्छौँ। र भलिबलको हकमा भन्नुपर्दा अघि नै पनि मैले यसलाई थोरै भनिसकेको छु। अब मैले भन्नुपर्ने कुराहरू त अब सम्पूर्ण साथीभाइहरूले भनिसक्नुभयो, त्यसलाई मैले उक्काएर फेरि अगाडि बढाउन चाहिँ म जाँदिनँ। हामीले सबैभन्दा पहिला अनुशासन गतिशील भनेर चाहिँ लेख्दछौँ। अनुशासन गतिशील भएन भने कुनै पनि खेल अगाडि बढ्दैन। त्यसकारणले अनुशासनको पालना गर्नुपर्छ सबैभन्दा पहिला। मैले देखिरहेको छु, म नेपालबाट हङकङमा आएको 10 वर्ष जति भयो र त्यसको साथ मलाई साथीहरूले चुनमुन भलिबल ग्राउन्डमा एउटा निर्णयको रूपमा बोलाउनुहुन्थ्यो, तर म अहिलेसम्म लगातार गरिरहेको छु। यो अनुशासन चाहिँ कुनै पनि खेलमा मैले पाइनँ। जब खेल्दैछ खेलाडीले चाहिँ कसलाई मान्न पर्ने हो र कुन सङ्घ संस्थाले चाहिँ आयोजना गर्दा कुन संस्था चाहिँ सहयोग गर्ने हो। आखिर भलिबलमा टिम दर्ता गरेर मात्रै सहयोग हुँदैन कि, त्यहाँ विभिन्न कुराहरू हुन्छन्, त्यसमा पनि सहयोग गर्नुपर्छ। जस्तै मैले 2-3 पटकसम्म भलिबल ग्राउन्डभित्रै बियरको बोतलहरू आएको मैले देखेँ, त्यो कुराहरू मैले पनि भोगेको छु। साथीभाइ सबैले भन्नुहुन्छ हामीले भलिबल सङ्घ गठन गरौँ, भोलि भलिबल सङ्घ गठन गरेर सबै जिम्मा हाम्रो टाउकोमा माथि राख्ने र चाहिँ सबै त्यस्तो खालको चाहिँ अब उच्छृङ्खलापना देखायो भने तपाईँ हामीले केही गर्न सक्दैनौँ। त्यस कारणले यसलाई बार्नको लागि हङकङ सरकारसँग पनि हामी सहकार्य गरेर जानुपर्ने आवश्यकता देख्दछु। किनभने हामी त्यो गएर देख्नु गएनौँ भने हामीलाई चाहिँ विभिन्न किसिममा विभिन्न समयमा विभिन्न किसिमको अप्ठ्यारोहरू, बाधा अर्चनहरू आउन सक्छन्। त्यस मात्र नभइकन हामी सम्पूर्ण नेपालीहरू एकबद्ध रूपमा, सम्पूर्ण संस्थाहरू एकबद्ध रूपमा मिलेर गयौँ भने सायद सम्भव छ, नत्र फेरि यो निभ्न लागेको दियोलाई फेरि पानी हालेर निभाउने कोसिस चाहिँ कसैबाट नहोस्। यसलाई कसरी सञ्चालन गर्ने, कसरी जाने यो भनेर चाहिँ आउनुहुन्छ, गरौँ भन्नुहुन्छ भने ठिक छ, यो चाहिँ सङ्गठन मात्र जमाएर हुँदैन। त्यस कारणले गर्दा भोलि बिहान यो सङ्गठनले धेरै नीति निर्देशनहरू, नीति नियमहरू तय गर्नुपर्छ, विधान तयार गर्नुपर्छ र नेपालको विधान तथा हङकङ सरकारको विधानसँग मेल खाने तरिकाको चाहिँ विधानहरू चाहिँ तयार गरेर हामीले दुवै किसिमको विधानलाई चाहिँ राखेर हामीले यो चाहिँ भलिबलको सङ्गठनलाई चाहिँ अगाडि बढाउनको निम्ति यी विधानहरू भएन भने हामी सायद अगाडि बढ्न सक्दैनौँ। त्यसैले हामीले आज मात्रै फ्लोरमा मात्रै बोलेर हुँदैन, भोलि हामी हिँड्न सक्नु पर्यो, हामीले गर्न सक्नु पर्यो। त्यस कारणले गर्दा यी कुराहरूलाई मध्यनजर राख्दै आजको यस जोस र उमङ्ग आएको बेलामा हामीले सङ्गठन त दर्ता गरौँ। त्यस पछाडि भोलिका दिनहरूमा यसलाई हामीले जुझारु रूपबाट अरू खेल जस्तै लैजान सक्यौँ भने सायद हामीले आजको यो कार्यक्रम गरेको एकदमै हामीलाई महत्त्वपूर्ण र फाइदा पनि हुनेछ। भोलि बिहान हामी यो जोस जाँगरलाई निभाएर बस्ने हो भने सायद हामी जुन ठाउँमा थियौँ त्यही ठाउँमा हुन्छौँ। त्यसैले हामीले अलिकति यो महत्त्वपूर्ण कुराहरूलाई मध्यनजर राख्दै हामी अगाडि बढ्नुपर्ने आवश्यकता मैले देखेको छु। र यस सन्दर्भमा सबै साथीहरूले आफ्नो आफ्नो क्षेत्रबाट, आफ्नो आफ्नो ठाउँबाट सहयोग गरिदिनु हुनुहुन्छ भने यो अवश्य सफल हुन्छ, नत्र यो सम्भव छैन। त्यस कारणले गर्दाखेरि हामी सबै मिलेर एकजुट भएर अगाडि बढ्न अनुरोध गर्दै मेरो भनाइ यहीँ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद।
सबैभन्दा आज यो कार्यक्रमलाई जुन मैले नीति र निर्देशन दिएर मेरो पश्चिमाञ्चल क्षेत्रीय भलिबल सङ्घका सल्लाहकार त्रयलाई मैले जुन अनुरोध गरेको थिएँ र उहाँहरूले सम्पूर्ण जुन सङ्घ संस्था सेवा समिति समाजका अध्यक्ष, उपाध्यक्ष, प्रतिनिधिज्यूहरू, खेलाडी साथीहरू, टिम क्याप्टेन, टिम म्यानेजरहरूलाई चाहिँ बोलाएर आज यो कार्यक्रम आयोजना गर्नुभएकोमा म सर्वप्रथम त पश्चिमाञ्चल क्षेत्रीय भलिबल संघ पोखरा, उहाँहरू हाल कर्मथलो हङकङ, कोमल गुरुङ स्याङ्जालि कान्छ भाइ, गोपी राना भाइ र तीर्थ भाइलाई म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। र आज म यो पूर्व मेची पश्चिम महाकालीसँग खेलकुदसँग आबद्ध भलिबललाई एकदमै नजिकबाट निहालेर भलिबललाई आफ्नो जोस र उमङ्गसँग आजसम्म नेता दिनुहुने दाजुभाइसँग मलाई यो भेट गराउनेमा सबैभन्दा पहिला त म मर्दिखोला सेवा समिति नेपाल काशीका अध्यक्ष आदरणीय दाजु रक्ष गुरुङ, उपाध्यक्ष मेरो सुर्ती राजा बुद्ध गुरुङ र सो खेललाई समायोजन गर्ने मेरो प्यारो भाइ मोहन गुरुङ र सो सङ्घ सेवा समितिसँग आबद्ध सम्पूर्ण दाजुभाइलाई म आभार व्यक्त गर्न चाहन्छु, हृदयबाट म धन्यवाद दिन चाहन्छु र मलाई आज यहाँहरूसँग यो भेट गराउने मौका जुटाइदिनु भएकोमा र आज यो छलफल भेटघाट कार्यक्रममा यो हल प्रदान गरिदिनु हुने, मिलाइदिनु हुने यो हाम्रो एक्स गोर्खा आर्मी क्लबका सम्पूर्ण पदाधिकारीलाई म धन्यवाद दिन चाहन्छु। र म समग्रमा यो छलफल र भेटघाट कार्यक्रमको सभापतित्व गर्नुहुने पश्चिमाञ्चल क्षेत्रीय भलिबल सङ्घका सल्लाहकार भाइ कोमल गुरुङ र मैले अति नै सम्मान गर्नुपर्ने मेरो आदरणीय गुरु जयनारायण चौधरीज्यू र विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू र मेरो समकालीन साथीहरू र मभन्दा पछि जुन मैले मेरो कार्यकालमा जिल्ला हुँदै क्षेत्र हुँदै राष्ट्रियसम्म पुग्ने खेलाडी भाइ साथीहरू, विशेष गरेर आज म यो पूर्वेली साथीहरूसँग भेटघाट हुन पाएकोमा म यहाँलाई मेरो व्यक्तिगत तर्फबाट र नेपाल भलिबल सङ्घको तर्फबाट म यहाँप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दै हामी नेपालीहरूको नयाँ वर्ष 2072 सालले यहाँहरूको उमङ्ग, स्मृति र यहाँहरूलाई प्रगतिको कामनाले चुमोस् भन्दै म शुभकामना दिन चाहन्छु। र आज मलाई यो विषयमा चटकारो बनाउन जुन आज यहाँहरूमाझ एउटा भलिबल खेललाई हङकङमा पनि व्यवस्थित रूपमा नेपाल भलिबल संघ हङकङ खोल्नुपर्छ भनेर जुन पहल गर्नुभयो आँधीखोला स्पोर्ट्स क्लबका टिम म्यानेजर आदरणीय दाजु शङ्कर गुरुङलाई म धन्यवाद दिन चाहन्छु। उहाँ नेपाल आउने क्रममा उहाँले जुन नेपालको 29औं राष्ट्रिय पुरुष भलिबल र चौथौं अन्तर्राष्ट्रिय महिला भलिबल प्रतियोगिता पोखरामा आयोजना गरिएको थियो र त्यसको संयोजक म स्वयं आफै थिएँ र मेरो सहपाठीहरू नेपाल भलिबल सङ्घका केन्द्रीय सदस्य डिबी नेपाली र क्षेत्रीय भलिबल सङ्घका सचिव राजकुमार गुरुङ, हामी तिनजनाको पहलमा हामीले जुन भलिबलको कार्य आँटेका थियौँ। तर यसमा सबैभन्दा बढीमा हाम्रो आँधीखोला स्पोर्ट्स क्लबले मुख्य प्रायोजक गर्नुभएको थियो र हाम्रो तिनजना सल्लाहकारहरूले आफ्नो व्यक्तिगत रूपमा हामीलाई आर्थिक सहयोग गर्नुभएको थियो र हङकङमा बस्नुहुने अन्य खेलाडी साथीहरूले, सङ्घ संस्थाले र क्यानाडामा बस्नुहुने, जापानमा बस्नुहुने, कोरियामा बस्नुहुने, हामी विदेशमा बस्नुहुने हाम्रो साथीभाइको पहलमा हामीले यो गेम सम्पन्न गऱ्यौँ। भव्य र सभ्य रूपमा सम्पन्न भयो र अहिले नेपालको इतिहासमा पश्चिमाञ्चलले खेलकुद आयोजना गर्दाखेरि एकदमै सराहनीय र अर्को अगाडि एउटा उदाहरण बनेको छ। र जुन शङ्कर दाईले उहाँ भलिबलको निम्ति भनेर अहोरात्र खट्नु भएको छ, आएको छ, देखिरहेको छु, खेलाडीले उहाँलाई चिन्नुहुन्छ र नेपाल भलिबल सङ्घको अन्य पदाधिकारीले उहाँलाई चिन्नुहुन्छ र उहाँको चाहिँ जुन रिक्वेस्ट गर्नुभएको थियो र मैले उहाँलाई के भने भने यो कुरा अति नै राम्रो दाइ, तर मेरो व्यक्तिगत उसले पनि हुँदैन, तर म नेपाल भलिबल सङ्घको मिटिङमा म राखिदिन्छु भनिसकेपछि हामी भलिबल सङ्घको कार्य समितिको बैठक बस्यौँ र बैठक बसिसकेपछि हाम्रो नेपाल भलिबल सङ्घको साधारण सभा पनि छिटो नै बस्नुपर्ने थियो र 2071 साल फागुन 16 गते हामीले बुटोलमा छैटौँ साधारण सभा सम्पन्न गऱ्यौँ र मैले त्यो जुन शङ्कर दाइले गरेको अनुरोध र उहाँ लगायत आँधीखोला स्पोर्ट्सले गरेको अनुरोध र अहिले मैले सरसर्ती बुझेँ, सम्पूर्ण हङकङमा बसोबास गर्ने नेपाली दाजुभाइहरूको चाहना एउटै रहेको रहेछ। म 7 वर्ष राष्ट्रिय टिमबाट पश्चिमाञ्चलबाट म 4 वर्ष, नेपाल प्रहरीबाट 3 वर्ष खेलेँ। तत्पश्चात 2 कार्यकाल कास्की जिल्ला भलिबल सङ्घ मैले अध्यक्ष चाहिँ चलाएँ र मेरो त्यतिखेर चलाउँदाखेरि मेरो यहाँ भाइहरू हुनुहुन्छ, युग भाइहरू, स्वर्ग भाइहरू लगायतका धेरै राष्ट्रिय खेलाडीहरू निस्किए। मेरो समकालीन हुनुहुन्छ, हामी एउटै टिम, हामी खेल्दाखेरि चाहिँ त्यो क्षेत्रमा हामीलाई चाहिँ खेल्न दिन्थेन, अब जहाँ पनि गएर जित्थ्यौँ हामीले। र हामीले आखिरमा उपहार के पाउँथ्यौँ, एउटा म्यागी लेखेको एउटा चाहिँ स्टिलको बोर्डको पाउँथ्यौँ कि। तर अहिलेको चाहिँ साथीभाइहरूले चाहिँ लाखौँ लाखौँको धनराशि पाउँछ। अस्ति भर्खर चाहिँ 4वटा स्कुटर बाँड्यो। अहिले हामीले यो उसमा पनि बेस्ट प्लेयरलाई चाहिँ केटालाई मोटरसाइकल, केटीलाई स्कुटर, 1,50,000 पुरस्कार, 75,000 सेकेन्ड पुरस्कार, 40,000 थर्ड पुरस्कार, 15,000 चाहिँ बेस्ट प्लेयर, 5,000 विभिन्न क्याटेगोरी यसरी चाहिँ राखेका छौँ। र एउटा सङ्घले गर्दा त्यो सङ्घले भन्दा पनि एउटा चाहिँ क्लबले गर्दाखेरि अझै त्योभन्दा बेसी चाहिँ पुरस्कारहरू राखिएको छ नेपालमा। र भोलि सङ्घ गठन भइसकेपछि गभर्मेन्टले दिनुपर्ने सुविधा अनिवार्य रूपमा दिन्छ। र अस्ति मैले सुन्ने गरेको थिएँ, हिजोको दिनमा विद्युतको अभावले गर्दा, समयको अभावले गर्दा यहाँ कस्तो सहमति भएछ भने अब जसको अङ्क धेरै छ उसलाई चाहिँ विजय बनाउने, त्यो त गाउँघरमा चाहिँ उस खेले जस्तो भयो कि, त्यो भाँडाकुँडी खेले जस्तो भयो क्या। हुन त बाध्यता छ, शनिबार सोमबार भइसकेपछि सबै काम जानुपर्छ, काम नगरी चाहिँ परदेशमा कसैले खाना दिँदैन। तैपनि अझै पनि भलिबललाई माया गर्नु भएर, भलिबलको खेल आयोजना गर्नु भएर यहाँले चाहिँ यतिसम्म गर्नुभएछ। अबको दिनमा भलिबल सङ्घ गठन गर्ने हो भने गभर्मेन्टले चाहिँ तपाईँहरूको चाहिँ 10 बजे मार्ने बत्ती पनि मार्न पाइँदैन। भोलि चाहिँ तपाईँहरूले खेल आयोजना गर्नुभन्दा पहिला गभर्मेन्टले त बोधार्थ दिनुहुन्छ नि, आधिकारिक रूपमा हामी दर्ता भइसकेपछि त र हाम्रो यो स्तरको गेम हुँदैछ, गभर्मेन्टले दिनुपर्ने चाहिँ कति सक्छ त्यो पैसा पनि गभर्मेन्टले छुट्याउनुपर्छ। ती कुराहरू पनि एउटा चाहिँ हामीले पाउनु पनि आफ्नो अधिकार प्राप्त गर्छ। होइन नीति नियम त अहिले त नीति नियम छैन, जसो शक्ति उसो भक्ति भइरहेछ। त्यो भएर त्यस्तो नहोस्, एकरूपता होस्, नेपालीको चाहिँ एकरूपता देखाउनुको निम्ति र भलिबल विकास गर्नुको निम्ति सङ्घको आवश्यकता भएन। यहाँ साथीहरूले चाहिँ दाईहरूले भाइहरूले चाहिँ सङ्गठन गर्नुपर्छ भन्ने जुन मनसित लिनुभएको छ त्यो एकदम राम्रो कुरा हो।
खेलाडी बन्धुहरू जो हङकङमा आएर समयलाई पनि साइडमा राखेर आफ्नो कला र देखाउनुभएका सम्पूर्ण खेल प्रेमी दाजुभाइहरूलाई म यस पश्चिमाञ्चल भलिबल सङ्घको सल्लाहकारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट र मेरो स्याङ्जा जनसेवा समितिको तर्फबाट नयाँ वर्ष 2072 सालको सुखमय रहोस् भन्ने हार्दिक मङ्गलमय शुभकामना गर्न चाहन्छु। र आज एउटा यस्तो मौका पनि आयो, त्यो मौका हामी तिनजना सल्लाहकार र हाम्रो प्रमुख अतिथि यामबहादुर गुरुङसँग हाम्रो सल्लाह भयो। ल अब हङकङमा एउटा हामीले देखिएको र सुनिएको र अहिले हामी 95 देखि अहिले हङकङमा बस्दै आएर अहिलेसम्म यतिसम्म दुःख कष्ट बेहोर्दै आएको कुरालाई ध्यानमा राखेर हामीले हाम्रो अध्यक्षज्यूसँग बसेर सल्लाह गऱ्यौँ। यहाँ एउटा भलिबल सङ्घको आवश्यकता देखेर हामीले यो कार्यक्रमलाई चाहिँ नि हामीले अगाडि बढायौँ। यसको लागि तपाईँहरूलाई को समयलाई लियौँ, त्यसको लागि हामी पश्चिमाञ्चल भलिबल सङ्घका सल्लाहकारको तर्फबाट र मेरो व्यक्तिगतको तर्फबाट क्षमा चाहन्छु। र हामी सब खेलप्रेमी हो, तर म त ग्राउन्डमा खेलेको छैन, तर त्यो खेल कसरी खेल्छ भन्ने मलाई सबै कुरा थाहा छ। तर मेरो खेल भलिबल थिएन, तर म पहिला नेपालमा बस्दाखेरि किक बक्सिङ खेल्थेँ। किक बक्सिङको म अन्तर्राष्ट्रिय गेम हेटौँडा खुकुरी फिल्टरको पनि गेम खेलेर हङकङ आएको र हङकङको क्रममा आउँदा आउँदा म अहिले बिजनेसतिर लागेँ, सबैलाई थाहा भएको कुरो हो र सोसियल पनि गर्दैछु, त्यो सबैलाई थाहा भएको कुरो हो। र भलिबलमा मेरो एकदम ठुलो इन्ट्रेस्ट पनि छ र मलाई यो संस्था खोल्दा कुनै पनि गाह्रो छैन, हङकङ गभर्मेन्टबाट हामीले लाइसेन्स लिनु पनि कुनै गाह्रो छैन, तर यो संस्थालाई अगाडि बढाउन मात्रै गाह्रो छ, किनकि यो संस्थालाई अगाडि बढाउने सबै तपाईँ हामीकै हात हुनुपर्छ। एक आपसमा खुट्टा तानेर केही गरेर काम गर्यो भने यो संस्था कहिले पनि अगाडि बढ्दैन। त्यसैले सबै क्लबका साथीभाइहरू हुनुहुन्छ, तपाईँहरूले एकजना राम्रो मान्छेलाई गर्नुहोस्। अब होइन, को कोलाई मनपर्छ तपाईँहरूले भन्नुहोस्, सबैको अधिकार छ, सबै तपाईँहरू बस्न पाउनुहुन्छ। र तपाईँहरूले मेरो पनि एउटा चाहना छ र त्यो चाहनामा तपाईँहरूले ल कान्छाजी तपाईँ बस्नुहोस् भन्नुहुन्छ भने त्यसको लागि पनि म यही पनि भन्दिनँ, यो कुराहरू तपाईँहरूलाई जानकारी पनि गराउन चाहन्छु।
अहिलेको हाल नेपाल भलिबल संघ हङकङको तदर्थ समितिमा संयोजक काेमल गुरुङ स्याङ्जालि कान्छ है, सह संयोजकमा टीका राई, उहाँको कुनको पर्नुभयो उहाँ? हलेसी होइन, हलेसी। अनि सदस्य सचिवमा भाेजेन्द्र गुरुङ है, अनि सदस्यहरूमा भीमसेन गुरुङ मर्दिखाेला सेवा समिति, मनप्रसाद गुरुङ घान्द्रुक समाज, रबिन थापा आँधीखोला स्पोर्ट्स क्लब, किसन पुन पुन क्लब, सुरेश गुरुङ संखुवासभा समाज, धर्मराज राई हलेसी, शमशेर तुम्बा हम्बे युनिटी क्लब, हेमराज लिम्बू पाथिभरा, तेजमान थापा स्याङ्जा सेवा समिति र हाम्रो दुईजना सल्लाहकार
गाेपि राना र तीर्थ गुरुङ पश्चिमाञ्चल क्षेत्र भलिबल सङ्घ सल्लाहकार हङकङ। र यो पर्वत र बागलुङको दुईजनाको नाम आएको छैन, एउटा पर्वत क्लब एउटा
सनराइज पनि छ हौ।
सनराइज पनि छ नि साथी, हो नि त।
अहिलेको सनराइजै हो त्यो। सनराइज।
बेजोड हुनुपर्छ भन्थ्यो होइन, यहाँ पनि चाहिँ ट्याक्कै 17 जना बस्छ है। सम्पूर्ण भलिबल प्रेमी दाजुभाइहरू, जुन यो अहिले काेमल गुरुङ स्याङ्जालि कान्छ)को संयोजकत्वमा 17 जना सहसंयोजक, सदस्य सचिव र सदस्यहरू गरी सबैलाई सबै साथीहरू र सबै समाजहरू, सबै क्लबहरूलाई समेटेर यो 17 जनाको चाहिँ तदर्थ समिति गठन गरेको छ। र यो तदर्थ समितिले चुस्त र दुरुस्त रूपमा भ्याएसम्म 3 महिनाभित्र नत्र 6 महिना नकट्ने गरी नेपाल भलिबल संघ हङकङको गठन गर्नुहुनेछ। र म यहाँहरूलाई चाहिँ नेपाल भलिबल सङ्घको तर्फबाट म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो कार्यकालको सफलताको शुभकामना दिन चाहन्छु। र यो 17 जनाको तदर्थ समितिले अब आगामी हुने कार्य समितिको अधिवेशनमा चुस्त र दुरुस्त हाम्रोलाई नभनिकन राम्रो चाहिँ र भलिबलसँग आबद्ध, भलिबललाई माया गर्ने, भलिबलमा खटिनु हुने सम्पूर्ण दाजुभाइलाई समेट्ने गरी कार्य समिति गठन गरोस् भन्ने म शुभकामना दिन चाहन्छु। र पश्चिमाञ्चल क्षेत्रीय भलिबल सङ्घका सल्लाहकार भाइ काेमल गुरुङको यो संयोजकत्वमा भएको तदर्थ समितिको सम्पूर्ण साथीहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। र हाम्रो नेपाल भलिबल सङ्घको विधानमा भलिबल सङ्घको कार्य समिति गठन गरिसकेपछि तत्कालै भलिबल सङ्घले गर्नुपर्ने नीति नियमलाई चाहिँ म एउटा रेफ्रीको अहम भूमिका हुनाले रेफ्री कमिसन पनि गठन गर्नुपर्ने हुन्छ। र यो पछि यहाँहरूले यहाँ हुनुहुने राष्ट्रिय रेफ्रीहरूलाई समेटेर राष्ट्रिय रेफ्रीहरूसँग र अरू क्षेत्रीय रेफ्री, जिल्ला रेफ्री हुनुहुन्छ, उहाँहरूलाई एउटा राष्ट्रिय रेफ्रीको संयोजकत्वमा रेफ्री कमिसन गरेर रेफ्रीको समिति पनि गठन गर्नु हुन म अनुरोध गर्न चाहन्छु। र म छिटै नै यो हाम्रो नेपाल भलिबल सङ्घको विधानलाई म छिटोभन्दा छिटो यहाँहरूलाई म उपलब्ध गर्ने वचनबद्धता गर्दै अब आफ्नो यो संयोजकता को केही भनाइराख्न भाइ काेमल गुरुङलाई अनुरोध गर्दै म पनि यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद।
नमस्कार सम्पूर्ण हाम्रा कमिटी मेम्बरहरू र खेलप्रेमी साथीहरू, आज एउटा जिम्मेवारी थपिएको छ म माथि। यो जिम्मेवारी भनेको म मात्रै होइन कि तपाईँहरू सबैको माथि एउटा जिम्मेवारी थपिएको छ र यो जिम्मेवारीलाई हामीले कसरी लाने भन्ने कुरो सबैको आइडिया र तरिका म चाहन्छु। र किन भन्दा तपाईँहरूको आइडिया र मेरो आइडियाले सेयर गरेर हामीले यो नेपाल भलिबल सङ्घलाई हङकङबाट नेपालसम्म चिनाउने गरेर लैजाने मेरो बाचा म दिन चाहन्छु तपाईँहरूलाई। र त्यस्तोलाई तपाईँ हामी सबैले सहायता दिन पर्छ र यसको लागि जति नि अलिकति म यो अध्यक्षमा किन बस्छु भन्दाखेरि यो नयाँ घर हो, यो नयाँ घरलाई बनाउनको लागि चाहिँ नि अलिकति समय नै भएको मान्छेलाई आवश्यक देख्छु मैले, किनकि नयाँ घर बनाउनको लागि चाहिँ नि समय भएन भने अलिकति अप्ठ्यारो पर्छ। यसलाई जग बनाउँछु, जग बनाइसकेपछि भोलि गएर एबिसी जोसुकै आउनु होइन, त्यसको लागि welcome छ। र जग चाहिँ नि म एउटा समय भएको कारणले गर्दा तपाईँहरूको सामुन्ने म आफू बस्छु भन्ने र तपाईँहरूले पनि मलाई गर्नुहोस् भनेर दिनुभएकोमा म तपाईँहरू सामु म धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। र हामीले नेपाल भलिबल संघ हङकङमा हामीले खडा गरिसकेपछि हाम्रो प्रत्येक क्षेत्रबाट हामीले आफूले नै चिने जानेकोलाई हामीले मेम्बर बनाउनु पर्छ, त्यो मेरो एउटा भनाइ छ। यो आज हाम्रो एउटा सानो औपचारिक थियो र यो औपचारिकलाई हामीले अधिवेशन जस्तो एउटा सानो बनायौँ, यसलाई चाहिँ कार्य समिति पनि बनायौँ। यो हाम्रो फर्स्ट टाइम थियो र भोलि गएर हाम्रो यो मिटिङको लागि चाहिँ हामी सबैको भाइबरमा हामी एसएमएस गर्छौँ, त्यो मिटिङ भेट्छौँ र त्यो मिटिङमा हामीले नयाँ प्रपोजल बनाएर हङकङमा हामीले यो नेपाल भलिबल सङ्घलाई कसरी लाने, के गर्ने र कसरी मेम्बर बनाउने भन्ने कुरो हामीले राख्नुपर्छ। र हाम्रो नेपालबाट चाँडैभन्दा चाँडै उहाँले हामीलाई विधान पठाउनुपर्छ र त्यसमा कति कुराहरू छानबिन हामीले गर्नुपर्छ र हङकङ र नेपालमा चल्ने कुराहरूलाई हामीले राखेर हङकङ गभर्मेन्टसँग यो 6 महिनैभित्र हामीले पनि एउटा दर्ता गरेर हामीले त्यो लाइसेन्स पनि लिने एउटा वाचा वचन पनि म गराउँछु। र किन भन्दा मेरो एउटा समय भएको कारणले, किन भन्दा यो नेपाल भलिबल सङ्घ सानो होइन, हामीले यो नेपाल भलिबल सङ्घ हामी केन्द्रदेखि हामीले सबै कुराहरू सर्टिफाइड गर्छौँ। हामी यो केन्द्र, यो नेपाल भलिबल सङ्घमा एउटा मेम्बर बन्यो भने मेरो भ्यूमा है, तपाईँहरूले नेपालबाट नै एउटा मेम्बर कार्ड आउँछ नि त। त्यो कार्ड आएकोले तपाईँहरू हामी सबै गएर नेपालमा जाँदाखेरि रङ्गशालाको प्रोग्राममा हेर्दाखेरि सबै टिकट काट्नुपर्छ, तर हामीले त्यो कार्ड भयो भने टिकट काट्नु पर्दैन। यो कुरो पनि तपाईँहरूले बुझिराख्नुहोस्, किनभने हामीसँग पास हुन्छ अलरेडी। हामी चाहिँ नि भलिबल सङ्घको त हामी एउटा सदस्य हो नि, मेम्बर हो नि त। त्यसरी हामीले त्यो भित्र जान सकिन्छ। यसको लागि पनि हाम्रो लागि पनि फाइदा छ र हामी एकता भएर हिँड्यो भने झन् हाम्रो लागि झन् फाइदै नै फाइदै छ, घाटा त केही पनि छैन नि त। र यहाँ एउटा यस्तो यस्तो भ्युल भइरहेछ भलिबल चाहिँ नि अहिले हङकङमा यति राम्रो भइरहेछ कि भलिबल अब अलिकति होलिडे, पब्लिक होलिडे भयो भने सबै संस्थाले के भन्छ, भलिबलै खेलाउँ न त, बिबिकी पनि बेच्न पाइन्छ, यता पनि बेच्न पाइन्छ, पैसा नि आउँछ भनेर। तर यसले नियममा गएको छैन नि त। त्यो नियम राख्ने को हो भन्दाखेरि हामी तपाईँ हामी नै हो क्या। तपाईँ हामीले नै नियम बनाइयो भने त्यो नियमलाई चाहिँ नि फलो गर्ने, एक दिन नगर्ला, दुई दिन नगर्ला, 3 दिनमा त उसले आवश्यक फलो गर्छ नि त। त्यसलाई जोडाउने कसले भन्दा तपाईँ हामीले हो। त्यसै कारणले अब नेक्स्ट मिटिङको लागि चाहिँ सबै तयारी हुनु भन्दै मेरो यो दुई शब्द यहीँ टुङ्गाउँछु र मेरो सम्पूर्ण साथीभाइलाई धन्यवाद पनि दिन्छु।